फाल्नु पऱ्यो नि, यता फाल्नु पऱ्यो नि।
त्यस्तो यस्तो होइन नि, सुनिल दाइ, मान्छे हामीले राख्दा रेडी गर्दा हिजो श्याम दाइ हेटौँडा जाने अनि जस्ता निकाल्ने भन्दा भन्दै मान्छे बोलाइरहेको छ दाइ, किन लगाइदिनु भन्दा भन्दै जस्ता पनि भ्याममा डोजर हालिदिनुहुन्छ भने।
हजुर, यो फाल्नु पऱ्यो भने ए निकाल्ने टाइम त दिनुपर्छ, टाइम त दिनुपर्छ नि।
नमस्कार, म श्याम बहादुर खत्री, दक्षिणकाली वडा नम्बर 5 को वडा अध्यक्ष।
आज यहाँ यो खास के भइरहेको हो?
यो चाहिँ विगत धेरै वर्षदेखि जुन बेला चाहिँ हामी निर्वाचित मान्छे थिएनौँ, प्रशासन मात्रै हुँदाखेरि चाहिँ यहाँ हामीले पहिला म आफैले नै बनाएको ढल चाहिँ ढलमाथि संरचना बनाएर त्यो संरचनामाथि चाहिँ ढलमाथि संरचना बनाएको हुनाले अहिले ढल जाम भयो। त्यसका लागि चाहिँ संरचना भत्काउँदै ढलको व्यवस्था गर्दै चाहिँ हामी हिँडेका छौँ। त्यसको लागि चाहिँ हामी वडाको निर्णय, त्यसपछि नगरपालिकाको निर्णय र सँगसँगै पब्लिकको पनि हाम्रो सहयोग र यसै गरी स्थानीय प्रशासनदेखि लिएर सबैको सहयोगले हामी चाहिँ यो भत्काउन चाहिँ हामी सफल भएका छौँ। र अहिले जसले मिच्नु भएको छ उहाँहरू पनि अहिले चाहिँ अब धेरै दिनको प्रयासपछि उहाँहरू पनि अहिले चाहिँ राम्रो काम गर्नुपर्छ, आफ्नो घर अगाडि चाहिँ हिँड्ने बाटो बनाउनुपर्छ, ढल राम्रो पर्छ भन्ने उहाँहरू पनि लाग्नु भएको छ। त्यसले गर्दा अहिले सबैको सहयोगले प्रहरी प्रशासनदेखि लिएर टोल सुधार सम्पूर्ण राजनीतिक दलका साथीहरू पनि यहाँ लागिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि यो काममा हामी सफलता हासिल गर्ने कोसिसमा छौँ। र अहिले चाहिँ हामीसँग धेरै रकम नभएर पनि नगरपालिकाबाट 25 लाख रुपियाँ विनियोजित भएको छ रकम, र त्यो रकमले ढल हाले कति पुग्छ हामी सकेसम्म अहिले मानवलाई दुर्गन्ध नहुने गरी र उहाँहरूलाई मानवलाई चाहिँ हाम्रो यो जुन यहाँका सर्वसाधारणहरूलाई चाहिँ दुर्गन्ध नफैलिने गरी चाहिँ हामी त्यसको लागि व्यवस्था गर्दैछौँ। पुगेन भने फेरि हामी चाहिँ नि अब अहिले चाहिँ काम लगाएर साउनपछि पैसा दिने गरी पनि हामी यो काम चाहिँ पुरा गर्ने उद्देश्य राखेर अघि बढेका छौँ। त्यसको लागि पनि म यो जुन मिडियाकर्मीदेखि लिएर सम्पूर्ण साथीले, साथी दाजुभाइ दिदीबहिनी, राजनीतिकर्मी र व्यापारी सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले सहयोग गर्नुभयो। र एउटा कुरो के रह्यो भने अब एउटा मान्छेले आँटेन भने कुनै पनि काम हुँदैन क्या। त्यसले गर्दाखेरि सबैलाई डराएर अब जनप्रतिनिधि भइसक्यो, अब त चाहिँ गाली अब ताली मात्रै खाने, अब गाली नखाने र फाइदा मात्रै लिने होइन, कमसेकम जनताको लागि पनि हितमा काम गर्नुपर्छ भनेर म आफूले चाहिँ प्रस्ताव राखेँ र वडाका सम्पूर्ण साथीहरूले पनि साथ दिनुभयो। त्यसै गरी नगरपालिकामा पनि मैले बोर्डमा ढलमाथिको संरचना हटाउनुपर्छ भनेर चाहिँ एउटा प्रस्ताव राखेँ, त्यसमा पनि सम्पूर्णले सहयोग गर्नुभयो। त्यसको लागि चाहिँ म मिडियाकर्मीदेखि लगाएर सम्पूर्ण प्रहरी प्रशासन र यहाँ इलाका प्रहरी, यहाँका साहु महाजन, यहाँका चाहिँ राजनीतिक दल सबैलाई चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यसै गरी मेरो शुभचिन्तक जुन एउटा वडाका प्रतिनिधि उहाँहरू पनि सम्पूर्ण चाहिँ यो काममा हौसिलो लाग्नु भएको छ। एउटा त मेरै जनप्रतिनिधिको घर छ र उहाँ पनि मेरो यहाँबाट सुरु गर भनेर उहाँले भन्नुभयो, त्यसलाई पनि उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि पनि यो चाहिँ एउटा सुरुवात मात्रै हो। अब यहाँ यस्तो काम धेरै भएको छ। अब अहिले चाहिँ हामीले सार्वजनिक जग्गाहरू संरक्षण गर्ने भनेर हेरिरहेका छौँ। अब सार्वजनिक जग्गा चाहिँ जथाभावी जसले जे मलाई त्यही गरिरहेको छ, यो चाहिँ गरिदिनु हुँदैन। हामी जनप्रतिनिधिले हामीले सुरु गरेर पनि अरूले कसले गर्छ? त्यस कारणले अब चाहिँ एउटा देशमा गणतन्त्र आएछ र एउटा स्वतन्त्र छ र त्यसले गर्दा जनताको स्वर चाहिँ अब एउटा चाहिँ आज राजकाज चलाउने भएका छन्। त्यसले गर्दाखेरि पनि अब हामीले तलबाटै सुरु गर्नुपर्छ भनेर स्थानीय सरकार सबभन्दा चाहिँ जनताको नजिक भएको नाताले नजिकको सरकारले यो काम गर्न सुरु गरेका छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण साथको सहयोग पनि छ। अब भित्र के छ थाहा छैन, बाहिर सबैले ग्लास दिएर जो पसलेहरू पनि जसले पसल थापेर मिचेर चाहिँ पसल थाप्नु भएको थियो उहाँहरूले पनि अब यसलाई चाहिँ यसरी गरौँ भनेर मलाई साथ दिइरहनु भएको छ। र सँगसँगै चाहिँ फेरि अब एउटाको चाहिँ अलिकति आजै एउटा चाहिँ साथीको मान्छे मरेर चाहिँ म मलम जानुपर्ने भयो, आज मैले भेटेँ, भोलि भत्काउँछु, आज चाहिँ मेरो डोजर नलाइदिए भन्नुभएको छ सबभन्दा माथि बुकमा चाहिँ। त्यो पनि हामी आज चाहिँ उसको भत्काउँदैनौँ, भोलि चाहिँ हामी उहाँले गर्नुभयो भने आफै गर्छौँ। त्यसले गर्दाखेरि पनि म यहाँ उपस्थित भएर सम्पूर्णले जो सहयोग गर्नुभएको छ।
यो आज कहाँदेखि स्टार्ट भएर कहाँसम्म आज
हामी अहिले चाहिँ वाणिज्य ब्याङ्कबाट सुरु गरेर अब हामी चाहिँ नि एउटा यहाँबाट चाहिँ शीतल हल जाने बाटो र त्यसपछि गएर यता हेटौँडा जाने बाटोको जो बुकमा हाम्रो ढलको समस्या छ त्यहाँसम्म चाहिँ हामी काम गर्छौँ। तर आज चाहिँ त्यो पुरै नहोला, भोलिसम्म चाहिँ खोलिसक्ने काम हुन्छ र पर्सिबाट चाहिँ ढल राख्ने काम र ढल राख्ने काम सकिसकेपछि यो ब्लकहरू जुन एउटा चाहिँ इन्टेकहरू बनाएर त्यसपछि हामी पेटी पनि बनाएर पेटी पनि राम्रो बनाएर चाहिँ एउटा जनतालाई बस पार्कमा हिँड्ने बाटो पनि छ भन्ने एउटा सन्देश पनि दिन्छौँ। किनभने हिजो पनि यहाँ प्रहरीको पिच पनि थियो, त्यो पनि म आफै योभन्दा पहिला पनि निर्वाचित भएको थिएँ, मैले त्यो हटाउन सफल भएँ र अहिले पनि साथीहरूले साथ दिनुभएको छ। त्यसले गर्दा म यहाँ सम्पूर्ण वडा नम्बर 5, 6 का साथीहरू, त्यसै गरी मेयर उपमेयर र यहाँ
यो संरचना भत्काउने अवस्थामा चाहिँ के के कस्तो कस्तो खालको पसलहरू चाहिँ मिचिया छ?
अब यस्तो छ। अहिले चाहिँ खासै कुरो चाहिँ अब एउटा यहाँ सहकारीको अफिस पनि छ, त्यसपछि गएर तपाईँको मिनी मार्केट पनि छ र अरू सामान्य खाद्य पसल पनि छ, चिया पसल पनि छ, सुन पसल पनि छ, मोबाइल पसल पनि छ। त्यसले गर्दा यी सबै पसलहरू चाहिँ उनीहरू चाहिँ सबैले चाहिँ अब हामीले चाहिँ धेरै दिनको प्रयासपछि उहाँहरू खुसी भएर अहिले चाहिँ हामी दिन्छौँ, गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
स्थानीयबाट व्यापारीहरूबाट चाहिँ विरोधहरू आएको छ आएन?
होइन यस्तो छ, अब भित्र होला बाहिर चाहिँ खासै यो राम्रै हो भनेका छन्, विरोध गरेका छैनन्। अब एउटा कुरो यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, यहाँले बुझ्नुभयो हुन्छ भोलि पनि यो ठिक बेठिक के हो भनेर। हामी चाहिँ एउटा मेरो उमेर पनि पाको भइसकेको छ, म नचाहिने काम चाहिँ गर्दिनँ, यो काम गर्नुहुन्न भनेर चाहिँ गर्दिनँ, हुने काम चाहिँ फेरि म मर्न पऱ्यो भने छोड्दिनँ, मेरो चाहिँ बानी खराब छ। किनभने यो कुरो ठिक, यो चाहिँ खराबै काम हो भनेर म लागिसकेपछि म जसरी पनि त्यो चाहिँ प्रयास गर्छु नै। त्यसले गर्दाखेरि पनि त्यसमा सफल पनि भएको छु। योभन्दा अगाडि पनि मैले भने यहाँ पुलिसको बिट थियो, पसलहरू थिए, बाटो साँघुरो थियो, अब बाटो ठुलो पार्नुपर्छ, राम्रो बनाउनुपर्छ र त्यसका लागि चाहिँ लाग्नुपर्छ। अहिले हामी दक्षिणकाली फर्पिङ सडक पनि हामी फर्पिङ के अरे बल्खु दक्षिणकाली बाटोमा पनि हामी आफै लागिरहेछौँ। ठाउँ ठाउँ रुख काट्नुपर्ने रुख काट्ने, भत्काउनु पर्ने भत्काउने र पेटी लाउनु पर्ने पेटी लाउनु पर्ने काम पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि पनि यही सिलसिलामा चाहिँ अब हामीलाई सडक विभागले पनि सहयोग गरेको छ। यो चिठी काटेर यो अवैध संरचना हटाऊ भनेर उनीहरूले पनि सहयोग गरे। त्यसलाई म सडक विभागका डिईदेखि लिएर इन्जिनियर साहब लगायत यहाँका मेयर उपमेयर मैले पनि सम्पूर्ण चाहिँ हाम्रो जनसमुदायलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र किनभने एउटा अब मेयरले आर्थिक रकम, उपमेयरले आर्थिक रकम सुनिश्चित गरिदिनु भएन भने मैले काम गर्न गाह्रो हुन्थ्यो, उहाँले रकम पनि सुनिश्चित गरिदिनु भएको छ। त्यसले गर्दाखेरि पनि म उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु।
यो संरचना भत्काइसकेपछि चाहिँ ढल व्यवस्थापन कार्य चाहिँ कहिलेबाट सुरु हुन्छ?
यो चाहिँ आज र भोलिमा सक्छ, पर्सिबाट चाहिँ ढल सुरु हुन्छ। हामी एक हप्तामा सुरु सक्छौँ, हामी यो लामो दिन राख्दैनौँ, किनभने यो चाहिँ दुर्गन्धित हो र भोलि चाहिँ मानव रोग पनि लाग्न सक्छ। रोग लाग्नु दिनु भएन, रोग लाग्नुभन्दा पहिले हामी चाहिँ यो सेफ हुनुपर्छ। र धेरैदेखि यो ढल बगिरहेको हजुरले पनि देख्नु भएको छ, यहाँ स्थानीय हुनुहुन्छ, यहाँ पनि यो ढल चाहिँ यसरी बगिरहेको उहाँले हेरिरहनु भए। हामीले चाहिँ शराब मात्रै खायौँ, उहाँ साथीहरू चाहिँ पाल खाएर बसिरहनु भयो। अहिले चाहिँ उहाँहरूको पनि चेत खोल्यो र त्यसपछि चाहिँ धेरै प्रयास चाहिँ गर्यो, तर काम गर्दाखेरि उहाँहरू विरोध चाहिँ गर्नु भएन। म त्यसको लागि पनि जुन एउटा पसल थापेर जान अनजानमा उहाँले काम गर्नुभएको छ, त्यसलाई पनि म विशेष उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सघाएर चाहिँ एउटा चाहिँ समाजको काममा पार्न सक्ने सबै हुनुभएको छ। त्यसको लागि पनि म सम्पूर्ण फर्पिङवासी अथवा चाहिँ यो हाम्रो दक्षिणकाली नगरपालिकाका सम्पूर्ण जनतालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तो काम सबै वडामा अप्ठ्यारो हुने काम नगरौँ र आफूलाई मात्रै हुने कुरो नगरौँ। कमसेकम समाजलाई के दिनुपर्छ, हामी केही दिन भनेर आएको, केही लिन आएको होइन, त्यसले गर्दा केही दिनुपर्छ भनेर चाहिँ हामी लाग्नुपर्छ, लागेका पनि छौँ। म सम्पूर्ण दक्षिणकालीका चाहिँ जनप्रतिनिधिहरू र हाम्रो चाहिँ मेरो उपमेयरदेखि लिएर सम्पूर्णलाई चाहिँ म सँगसँगै साथीहरूलाई के भन्न चाहन्छु भने जनताको इच्छा विरुद्ध काम नगर्नुहोस्, जनतालाई इच्छा हुने काम गर्नुहोस्। र अहिले यहाँ अब चाहिँ एक प्रकारको हाम्रै चाहिँ कतै यो दुईवटा नेताले कमी कमजोरले गर्दा राजनीतिक पार्टी बदनाम भइरहेछ, राजनीतिका ठुल्ठुला नेताहरू बदनाम भइरहेछन्। त्यसले गर्दाखेरि पनि नहुने काम कसैले नगरिदिएपछि राम्रो गरिदिएर एउटा चाहिँ आर्थिक लाभ मात्रै गर्नुपर्छ भन्ने खालको काम नगरिकन जनतालाई सुविधा दिनुपर्छ भनेर आएर आज देखिहाल्नुभयो यहाँहरूले प्रहरी प्रशासन र त्यसपछि यहाँ हाम्रा विपक्षी दलका नेतादेखि लिएर सबै चाहिँ यहाँ लाग्नु भएको छ। म त्यसलाई फेरि पनि यो मिडियाकर्मीदेखि लिएर सम्पूर्ण दक्षिणकाली नगरवासी र हाम्रो सडक विभागको नारायण न्यौरे सरले पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ अर्जुन नेपाली सर पनि त्यत्तिकै लाग्नु भएको छ। त्यसले गर्दाखेरि पनि निरन्तर लागेर अहिलेको ठेकेदार पनि एक प्रकारको पैसै मात्रै नकमाइकन समाजमा पनि केही दिनुपर्छ भन्ने उहाँ पनि हुनुहुँदैछ, उहाँले पनि लागिरहनु भएको हुनाले म मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक स्वागत गर्दै यो कुरोमा जुन एउटा आफ्नो कुरो मेरो कुरो राख्ने अवसर दिनुभयो त्यसलाई म मिडियाकर्मीलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
यो त खोल्नु पऱ्यो, यता त फाल्नु पऱ्यो नि।
त्यस्तो यस्तो होइन नि सुनिल दाइ, मान्छे हामीले राख्दा रेडी गर्दा हिजो श्याम दाइ हेटौँडा जाने अनि जस्ता निकाल्ने भन्दा भन्दै मान्छे बोलाइरहेको छ दाइ, किन लगाइदिनु भन्दा भन्दै जस्ता भ्याममा डोजर हानिदिनुहुन्छ भने।
हजुर, यो फाल्नु पऱ्यो भने ए निकाल्ने टाइम त दिनुपर्छ, टाइम त दिनुपर्छ नि।
के विषय हो भन्नु भन्दा पनि दक्षिणकाली नगरपालिकाको मेन मुटु, दक्षिणकाली नगरपालिकाको बस पार्क भनेर चिनिने यो ठाउँ पुरानो चाहिँ साबिकको चाहिँ गाउँ विकास समिति हुँदाखेरि भएको जुन ढल छ, हरेक घरबाट आउने ढललाई अब केही अब यहाँ चाहिँ यो अलिकति व्यापारिक केन्द्र पनि भएको कारणले सबै व्यापारीहरूले आफ्नो एरियामा पर्ने एरियालाई चाहिँ आफूले प्रयोग गरिराख्नु भएको थियो र हामी सबै व्यापारीहरू जनप्रतिनिधिहरू सबै सल्लाह गरेर यो एउटा केन्द्रबिन्दुमा रहेको ठाउँलाई साबिकको गाउँ विकास समितिले राखेको ढललाई अब यसलाई खुल्ला गर्नुपर्छ र यो ढललाई पनि खुल्ला ठाउँमै राख्नुपर्छ। सार्वजनिक ढललाई व्यक्तिको घरभित्र राखिराख्दाखेरि यसले चाहिँ राम्रो गरेन भन्ने खालको एउटा चाहिँ हामीले आज नगरपालिकाको एउटा निर्णयअनुसार यो सबै घरभित्र परेको ढलहरूलाई खुल्ला गरेर सार्वजनिक रूपमै त्यो ढललाई कायम गरेर यहाँ चाहिँ मान्छे हिँड्न मिल्ने पेटीसहितको ढलको व्यवस्था गर्नको लागि सबैको सल्लाह र सहमतिमा हामीले यो चाहिँ भत्काउने काम गरेको हौँ। र यो भत्काइसकेपछि यसलाई लथालिङ्ग नगरिकन तत्कालै ढलसहितको मान्छे हिँड्ने पेटी समेत हामी यहाँ बनाउनको लागि हामी अगाडि बढ्दैछौँ। जहाँसम्म लाग्छ दक्षिणकाली नगरपालिकाको केन्द्रबिन्दु यो बस पार्कलाई हामीले केन्द्रबिन्दु बनाएर आज यो काम सुरु गरिसकेपछि बिस्तारै यस्तो मिचिएको र त्यस्तो किसिमको सार्वजनिक जमिनहरूमा त्यस्तो चाहिँ थिचोमिचो भएको ठाउँहरूलाई चाहिँ अन्यत्र पनि हामी बिस्तारै चाहिँ सहमतिमै हामी चाहिँ फिर्ता गर्ने प्रयास अगाडि बढाउँदैछौँ। र यही काम आज हामी वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र सबै नागरिक समाजका अगुवाहरू, राजनीतिक दलका सबै साथीहरू समेत भएर आज हामीले यहाँबाट सुरुवात गरेको छौँ। अवश्य पनि यो हामी सबैको लागि सुखद क्षण हो।
अरू हाम्रो फर्पिङ सहरभित्र चाहिँ कस्तो यस्तो खालको अनावश्यक संरचनाहरू चाहिँ कहाँ कहाँ छन्?
होइन, त्यसरी अब जहाँ यकिन भइसक्यो त्यो आज काम भइसक्यो, बिस्तारै यो यकिन हुँदै गयो अन्यत्र भनेदेखि यहाँ उहाँ भन्ने कुरा रहेन। यो अभियान हामी सबैतिर पनि जान सक्छौँ। तर यकिन नगरिकन अन्दाजको भरमा कसैको भएको संरचना भत्काउँदै हिँड्नु पनि उचित हुँदैन। त्यसैले जहाँ यकिन भएको छ त्यो यकिन भएको ठाउँमा पनि घर धनी त्यो जसले त्यो चर्चेको हो उहाँसँग पनि आपसी सल्लाह र सहमति गरेर बिना विवाद हामी यो काम अगाडि बढाउँदैछौँ र अन्यत्र पनि सायद हामी यकिन भइसकेपछि सायद अन्त पनि हामी गर्छौँ र गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।